भुन्टी सिरियलका नयाँ भागमा अहिले भने भुन्टी र भूपेन्द्रको सम्बन्ध राम्रो भएको छ। भुन्टी निर्दोष साबित भएकी छिन् भने भूपेन्द्रले आफ्ना दुश्मनहरूलाई सजाय पनि दिइसकेका छन्। भुन्टी सिरियलका नयाँ भागहरूमा यसरी सुकुमाया आएकी छिन् अनि आफ्नी मितिनी भुन्टीलाई एकदमै ठुलो सहयोग गरेर भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित गरेर भूपेन्द्र र भुन्टीको सम्बन्ध त राम्रो पारेकी छँदैछिन्। अर्कोतिर हेर्ने हो भने हामीले अब भने भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा सुधार आएपछि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई पहिला जसरी नै राम्रो व्यवहार गर्न सक्छन् भन्ने हामीले अनुमान लगाउन सक्छौँ। भुन्टीको गल्ती छैन भन्ने बित्तिकै भूपेन्द्रले सबै आफूले गरेका गल्तीहरू अनि आफूले दिएको दुःखको लागि माफी मागेका छन्। भुन्टीमाथि विभिन्न आरोपहरू लागिरहँदा भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई धेरै दुःख दिए। भुन्टीको आमा बिरामी परेर हस्पिटल ल्याइएको थियो अनि आमासँग भेट गर्न पनि नदिकन भूपेन्द्रले भुन्टीलाई प्रहरी चौकी लग्न खोजिरहेका थिए। यति धेरै समस्या आएको बेलामा पनि भुन्टीलाई साथ नदिएका कारणले गर्दाखेरि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग अहिले भने माफी माग्छन्। सुकुमाया बेलैमा आउँछिन् अनि भुन्टी र भूमिकाको केटा साथी बीच के कुराकानी भएको थियो मोबाइल फोनमा भन्ने कुराको टेलिकममै गएर कल रेकर्डिङ निकालेर ल्याइसकेपछि भुन्टीले त्यस्तो नराम्रो कुरा केही पनि नगरेको, बरु भूमिकाकै लागि ठिक हुने कुरा गरेको रहेछन् भन्ने कुरा सबैजना घर परिवारका सदस्यहरूले थाहा पाउँछन्। भूपेन्द्र, भीम अनि भूपेन्द्रका दाई सबैजनाले भुन्टीको केही पनि गल्ती छैन भन्ने कुरा थाहा पाइसकेपछि भूपेन्द्र अनि भीमले त भूमिकासँग माफी माग्छन्, तर भूमिकाले भने अहिलेको जमाना भनेको एआईको जमाना हो, यस्तो जाबो अडियो त जसले पनि बनाएर ल्याउन सक्छ, यति भन्दैमा भुन्टीलाई छोड्नु हुँदैन, जेल हाल्नुपर्छ भनेर भूमिका भनिरहेकी थिइन्। तर सुकुमाया कहाँ यहाँ अडिन्थिन् र सुकुमायाले त अर्को ठुलो पनि प्रमाण जुटाएकी थिइन्। हो साथीहरू, भूमिकामाथि दुर्व्यवहार गर्ने विगतको त्यो भूमिकाको बोयफ्रेन्डलाई पनि सुकुमायाले लिएर आएकी थिइन्। त्यो केटालाई त भुन्टी, भूपेन्द्र अनि भूमिका यी तीनजना मिलेर विगतमा जेल हालेका थिए, तर त्यो केटा अहिले बाहिर निक्लिसकेको छ भन्ने कुरा थाहा पाइसकेपछि उनीहरू छक्क पर्छन्। सुकुमायाले त्यो केटालाई बाहिर ल्याएकी थिइन्। वास्तवमा जेलबाट बाहिर निकाल्ने त अरू कोही नभएर भूपेन्द्रका दुश्मनहरू हुन्छन्। भुन्टीमाथि यस्तो यस्तो आरोप तैँले लगा अनि तँलाई हामी चाँडै जेलबाट निकाल्छौँ भनेको कारणले गर्दाखेरि नै त्यो केटाले भुन्टीमाथि आरोप लगाएको कुरा पनि स्वीकार गर्छ। यति भइसकिसके पछाडि त भुन्टीको केही पनि गल्ती छैन, सम्पूर्ण गल्ती भनेको भूमिकाकै हो। अनि अर्कोतिर हेर्ने हो भने भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित भइसकेका छन्। हो साथीहरू, विगतमा भुन्टीमाथि एकदमै ठुल्ठुलो आरोपहरू लाग्दै आइरहेको थियो। आफ्नी नन्द भूमिकामाथि दुर्व्यवहार गराउने अरू कोही नभएर भुन्टीले नै हो। विगतमा पाएको दुःखको बदला लिनको लागि भुन्टीले यो सब घटनाहरू घटाएको हो भन्ने आरोप भुन्टीमाथि लागिरहँदा यसरी सही समयमा सुकुमाया आएर भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित गर्दैकी छिन्। जब जब भुन्टीलाई समस्या पर्छ अनि भुन्टी कुनै ठुलो समस्यामा फसिन् तब भने यसरी सुकुमाया आएर नै आफ्नी मितिनी भुन्टीलाई बचाउन सफल भएकी छिन्। हो साथीहरू, भुन्टीले यसरी आफूले गर्दै नगरेको गल्तीको सजाय पाउन लागेकी थिइन्। आफूले गर्दै नगरेको गल्तीको सजाय पाउन लाग्दाखेरि नै धन्न सुकुमाया आएर सबैको सामु वास्तविक कुराहरू राखेकी छिन्, जसले गर्दाखेरि भुन्टी निर्दोष छिन् भन्ने कुरा प्रमाणित भइसकेको छ। यसरी अब भने भुन्टीको जीवनमा आएका सम्पूर्ण समस्याहरूको समाधान भइसकेको छ भने अब सबैजनाले भुन्टीसँग राम्रो व्यवहार गर्ने गर्छन्। सुकुमायाले भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई पनि भूपेन्द्रकै अगाडि ल्याएर यो केटाले सबै वास्तविक कुराहरू भन्छ, सबै कुरा यसलाई सोध्नु भनेर भनिसकेपछि भने त्यहाँनिर त्यो केटाले पनि सबै कुराहरू भन्छ। मलाई जेलबाट निकाल्ने अरू कोही नभएर विगतमा तपाईँ अनि तपाईँसँगै मिलेर काम गर्ने तपाईँका बिजनेस पार्टनरहरू अनि तपाईँको घर नजिकै बस्ने त्यो मोटे मान्छे हो, यिनीहरूले म भए ठाउँमा आए अनि जेलबाट चाँडै निक्लन चाहन्छस् भने भुन्टीमाथि आरोप लगा भने, त्यही भएर मैले भुन्टीमाथि आरोप लगाएको।
भनेर भन्छ, जसले गर्दाखेरि भूपेन्द्र रिसले आगो हुन्छन्। अरूको कुरा सुन्ने भएर अनि अरूको योजना अनुसार नै भुन्टी फसेकी रहेछिन्। वास्तवमा त भुन्टीको केही पनि गल्ती रहेनछ भन्ने कुरा भूपेन्द्रले बुझ्ने बित्तिकै भूपेन्द्र रिसले आगो भएर त्यो केटाले लिएर शङ्करहरू भएतिर जान्छन्। ओ साथीहरू, भूपेन्द्र अनि भूपेन्द्रका दाई सुकुमाया सहित त्यो केटालाई लिएर शङ्कर भए ठाउँमा जान थाल्छन्। शङ्कर अनि त्यो मोटे छिमेकी भने अब कसरी भूपेन्द्रको घर परिवारमा फेरि पनि झगडा पार्ने, भूपेन्द्रलाई भाड्ने अनि भूपेन्द्रलाई सिध्याएर आफ्नो व्यापार अनि बिजनेसलाई अगाडि बढाउने भन्ने योजना बनाइरहेका थिए। त्यहाँ त शङ्करले त्यो छिमेकीलाई पैसा दिएर अझ धेरै भूपेन्द्रको घरमा झगडा पारिदिने योजना बनाइरहेका थिए। त्यही समयमा भूपेन्द्र त्यहाँ आएर मैले तिमीहरूको सबै कुराहरू थाहा पाएँ, अब भने तिमीहरू बाँच्न सक्दैनौ, म तिमीहरू सबैजनालाई जेल हाल्छु भनेर भन्छन् भने भूपेन्द्रले त्यो मोटे छिमेकीको गालामा एक झापड पनि लगाइदिन्छन्। त्यस पछाडि भने हामीले त्यहाँनिर भूपेन्द्रले पुलिसहरू पनि आफूसँगै लिएर आएको देख्न सक्छौँ। पुलिस आफूसँगै ल्याइसकेपछि यता त्यो मोटे छिमेकीले भने मैले होइन, तपाईँकै दुश्मन यो शङ्करले यो सबै घटनाहरू गर्न लगाएको भनेर यता शङ्करमाथि आरोप लगाउँछ। अर्कोतिर शङ्करले भने मैले होइन, यो सबै काम त यही मोटेले गरेको भनेर उनीहरूले एक आपसमा नै एक अर्कालाई आरोप लगाइरहेका थिए। तर भूपेन्द्रले दुवैजनालाई भने छोड्दैनन्, दुवैजनालाई प्रहरीको फन्दामा पुर्याएर नै छाड्छन्। यसरी भूपेन्द्रका दुश्मनहरूले अहिले सजाय पाइसकेका छन्। वास्तवमा भुन्टीलाई फसाउने अनि भूपेन्द्रसँग बदला लिने त योजना यिनै भूपेन्द्रका दुश्मनहरूको थियो। उनीहरूकै योजना अनुसार यो सबै घटनाहरू घटेको थियो भने यसरी भुन्टी फसेकी थिइन्। भुन्टी फसेकी मात्र नभएर यही समयमा भुन्टीको आमा बिरामी परेको कारणले गर्दाखेरि भुन्टी झन धेरै समस्यामा परिरहेकी थिइन्। आफ्नो आमा बिरामी परेको अवस्थामा आमासँग भेट गर्न पनि भुन्टी पाउँदिनथिन्। आमालाई भेट गर्नको लागि हस्पिटलमा जाँदा पनि भूपेन्द्र, भूमिका, भीम सबैजना मिलेर भुन्टीलाई पटक पटक दुःख दिन्थे। यसरी भुन्टीलाई पटक पटक दुःख दिँदा पनि भुन्टी लुकी लुकी आफ्नी बिरामी परेकी आमालाई भेट्नको लागि हस्पिटल जाने गर्थिन्। यसरी भुन्टी हस्पिटल गइसकेपछि भने भुन्टीको आमाको उपचार गर्नको लागि धेरै पैसा चाहिने कुरा पनि भुन्टीले थाहा पाउँछिन्। त्यही भएर भुन्टीले पैसाको सहयोग गर्नको लागि भनेर भूपेन्द्रसँग पनि आग्रह गरेकी थिइन्। तर भूपेन्द्रले पनि भुन्टीकी आमाको उपचार गर्ने पैसा नै दिँदैनन्, जसले गर्दा भुन्टीले धेरै दुःख पाउँछिन् अनि आफै काम खोजेर पनि काम गर्न खोज्छिन्। तर भूपेन्द्रले भने भुन्टीलाई घरमा लगेर थुनिदिन्छन्। यसरी भुन्टी नै दोषी हो, भुन्टीलाई जसरी पनि जेल हाल्नुपर्छ भन्ने नियत सबैजनाले बनाएका थिए। तर सही समयमा सुकुमाया आउँछिन्। सुकुमाया सहर आइसकेपछि आफ्नी मितिनी अनि मितिनीको आमा समस्यामा परेको कुरा थाहा पाइसकेपछि सुकुमायाले सबैभन्दा सुरुमा त भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित गर्नको लागि सबैभन्दा सुरुमा टेलिकममा गई भुन्टी अनि भूमिकाको विगतको बोयफ्रेन्ड बीच के कुराकानी भएको थियो भन्नेको प्रमाण ल्याउँछिन्। किनभने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई शङ्का गर्नुमा त्यही कल रेकर्डिङको कारण थियो। जब भूपेन्द्रले प्रहरी चौकीमा गइसकेपछि भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई गएर प्रश्न गर्दा उक्त केटाले पनि भुन्टीकै नाम लिन्छ। मैले आफै नभएर भुन्टीले अराए अनुसार नै यो सबै काम गरेको, मेरो केही पनि गल्ती छैन भन्दै त्यो केटाले भन्छ अनि भुन्टीमाथि आरोप लगाउँदै आफ्नो मोबाइल फोन प्रमाणको रूपमा देखाएको थियो। त्यहाँनिर भुन्टीले एकपटक फोन गरेको त देखिन्थ्यो। यही शङ्काको भरमा भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई दोषी सम्झेर भुन्टीलाई सजाय दिन खोजिरहेका थिए। तर वास्तवमा नै फोन रेकर्डिङ या भनौँ फोन कलमा के के भएको थियो भन्ने कुरा भूपेन्द्रले थाहा पाएका नै हुँदैनन्, जसले गर्दा सुकुमाया सहरमा आएर आफ्नी मितिनीको सम्पूर्ण कुराहरू बुझेर टेलिकममा नै गएर उक्त फोन कलमा के के भएको थियो भन्ने कुरा सबै प्रमाण जुटाउँछिन् अनि कल रेकर्डिङ निकालेर भूपेन्द्रलाई सुनाइदिइसकेपछि वास्तवमा भुन्टीले त त्यहाँ त्यो केटालाई थर्काएकी थिइन्। भूमिकालाई धोका दिस् भने तैँले सजाय पाउँछस् भन्दै थर्काएको अनि भूमिकाकै राम्रो विषयमा कुरा गरेको देखिसकेपछि भुन्टीको केही पनि गल्ती रहेनछ भन्ने कुरा भूपेन्द्रले पनि बुझ्छन्। आफ्नी श्रीमतीको गल्ती छैन अनि आफूले एकदमै ठुलो गल्ती गरे भन्ने कुरा।
भूपेन्द्रले थाहा पाउने बित्तिकै भूपेन्द्रले आफ्नी श्रीमतीसँग माफी माग्छन्। हो साथीहरू, भीमले पनि आफ्नी भाउजूसँग माफी माग्छन्। अर्कोतिर हेर्ने हो भने हामीले त्यहाँनिर भूमिकाले भने माफी नमागेको देख्न सक्छौँ। हो साथीहरू, भूमिकाले भने आफ्नी भाउजू भुन्टीसँग माफी माग्दिनन्, मैले केही पनि गल्ती गरेको छुइनँ, उल्टै भाउजूले मलाई यति धेरै कुटेकी छे, म भुन्टीसँग माफी माग्दै माग्दिनँ भनेर यसरी त्यहाँनिर भने भूमिकाले आफ्नी भाउजूसँग भने माफी नै माग्दिनन्। भूमिका अझै पनि आफ्नो घमण्ड देखाइरहेकी छिन्, आफ्नी भाउजूमाथि नै आरोप लगाएर भाउजूको नै दोष दिन खोजिरहेकी छिन्। तर हामीले त्यहाँनिर भने भुन्टीको केही पनि गल्ती नभएको कुरा त थाहा पाउन सक्छौँ नै। भुन्टी सिरियलको अर्कोतिर हेर्ने हो भने हामीले टोकले पनि ठुलो समस्यामा फँसेका थिए भन्ने कुरा थाहा पाउन सक्छौँ। ओ साथीहरू, एक त आफ्नो श्रीमती पूर्णिमासँग सम्बन्ध बिग्रेको कारणले गर्दाखेरि टोकले अब के गर्ने भन्ने निष्कर्षमा पुग्न नै सकेका थिएनन्। त्यसमाथि पनि आफ्नो आमा बिरामी परिसकेपछि आमाको उपचार गर्नको लागि धेरै पैसा चाहिरहेको थियो। टोकलेले पैसा खोज्ने धेरै कोसिस गरे, तर जहाँ गएर काम गर्दा पनि अनि जोसँग पैसा माग्दा पनि टोकलेले पैसा भेटाउन नै सकेनन्, जसले गर्दाखेरि आमाको उपचारमा समस्या आइरहेको थियो। कतै आमाको स्वास्थ्य अवस्था पैसाकै कारणले गर्दाखेरि झन बिग्रिने त होइन, पैसा नभएर आमाको उपचार नहुने त होइन भनेर टोकले पनि धेरै डराइरहेका थिए। त्यही समयमा सुकुमाया आएर आफ्नी मित आमाको उपचार गर्ने पैसा पनि छोडिदिएकी छिन्। हो साथीहरू, सुकुमायाले भुन्टीलाई मात्र नभएर टोकलेलाई पनि एकदमै ठुलो गुण लगाएकी छिन्। टोकले भए ठाउँमा आएर पनि सुकुमायाले उपचार गरिदिने पैसा छोडेर गएकी छिन्, जसले गर्दाखेरि झन धेरै अहिले भने टोकले खुसी भएका छन्। यता भुन्टीको जीवनमा आएका समस्याहरू त समाधान भएका छँदैछन्, अर्कोतिर भने सबै समस्याहरूको समाधान भइसकिसकेपछि अब भने टोकले पनि धेरै खुसी छन्। उनले आफ्नी बहिनी भुन्टीसँग फोनमा पनि कुराकानी गरेका थिए। भुन्टीले भने आफ्नो दाजु अनि भाउजूको समस्याको पनि समाधान होस् भन्ने सोचिरहेका थिए, तर यता टोकले भने पूर्णिमाको विषयमा कुरा गर्न नै चाहँदैनन्। ओ साथीहरू, पूर्णिमाले टोकलेलाई धेरै समस्यामा फसाएकी छिन्। विगतमा जस्तो व्यवहार पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई देखाउने गर्थिन्, त्यस्तो व्यवहार अहिले भने हामीले पूर्णिमाबाट देख्न पाउँदैनौँ। पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई धेरै समस्यामा पारेकी छिन् भने जब टोकलेको आमा बिरामी परेको कारणले गर्दाखेरि आफ्नो आमाको उपचार गर्नको लागि टोकलेले पैसाको खोजी गर्न पूर्णिमा भए ठाउँमा गएका थिए, तब पनि पूर्णिमाले पैसा दिएकी थिएनन्। ओ साथीहरू, पूर्णिमा अनि पूर्णिमाको बुवा त एकदमै धनी छन्, तर पनि उनीहरूले टोकलेलाई सहयोग गरेनन्। उनीहरूले पैसा नै नदिकन टोकलेलाई फर्काइदिए, जसले गर्दाखेरि टोकले ठुलो समस्यामा फँसेका थिए अनि आफ्नो आमाको उपचार कसरी गर्ने होला भनेर टोकले सोचिरहेका थिए। तर अब भने टोकलेको जीवनमा अहिले यति धेरै समस्याहरूको समाधान भइसकेको छ। आफ्नो आमाको उपचार कसरी गर्ने भन्ने पनि टोकलेले सबै प्रमाण पारिसकेका छन्, सबै कुराहरू थाहा पाइसकेका छन् भने अर्कोतिर अब भने जसरी पनि अब टोकले अनि पूर्णिमाको सम्बन्ध राम्रो हुन पर्छ या भनौँ भुन्टीले आफ्नो दाई अनि भाउजूको सम्बन्ध राम्रो पार्न खोजिरहेकी छिन् भन्ने कुरा पनि हामीले देख्न सक्छौँ। तर के साँच्चै नै अब पूर्णिमा अनि टोकलेको सम्बन्ध राम्रो हुन्छ, उनीहरू अगाडि बढ्छन् वा उनीहरूको समस्या झन् बिग्रदै जान्छ त भन्ने कुरा चाहिँ हामीले अब आउने भुन्टी सिरियलको नयाँ भागमा मात्र थाहा पाउन सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर सुकुमाया सर आएकै कारणले गर्दाखेरि यो सबै घटनाहरू घटेको हो, यो सबै राम्रो कुराहरू भएको हो। सुकुमाया सर आउँछिन् अनि सर आइसकेपछि आफ्नो मितिनी आफ्नो मितामा कुन समस्यामा फँसेका छन् भन्ने कुरा थाहा पाउँछिन्, जसले गर्दाखेरि सुकुमायाले सबैजनालाई सहयोग गर्छिन् अनि सबैजनालाई समस्याबाट मुक्त गरेकी छिन्। यता भूपेन्द्रले पनि आफ्नो घर परिवारमा झगडा पारिदिने अनि आफ्ना दुश्मनहरूलाई सजाय दिएका छन्, जसले गर्दा भुन्टी र भूपेन्द्रको सम्बन्धमा त सुधार आएर उनीहरूको मिलन भएको छँदैछ। अर्कोतिर आफ्नो आमाको उपचार गर्न पाएका कारणले गर्दाखेरि भुन्टी र टोकले पनि धेरै खुसी देखिन्छन्। यता सुकुमाया आफ्नो कामका कारणले गर्दाखेरि सहर आएकी हुन्। वास्तवमा अहिले भने सुकुमायालाई फिल्मको हिरोनी हुने प्रस्ताव आएको छ, या भनौँ फिल्म खिच्नको लागि गाउँमै गएका फिल्म बनाउने निर्देशकहरू गएर सुकुमायालाई फिल्म खेल्न अनि फिल्मको हिरोनी हुनको लागि आग्रह गर्छन्, जसले गर्दा सुकुमायाको पुरानो इच्छा पनि अनि पुरानो सपना पनि पुरा हुन लागेको देखिसकेपछि सुकुमाया पनि फिल्म खेल्नको लागि अहिले सहर आएकी छिन्। सहर आएर सुकुमायाले अरूले भने जसरी नै फिल्म खेल्न तयार हुन्छन् अनि फिल्म खेल्न थाल्छिन्, जसले गर्दाखेरि अहिले भने सुकुमायाको त सपना पुरा भएको छँदैछ, सबैजनाको समस्या पनि समाधान भएर आएको छ। साथीहरू, अब कुरा गरौँ आज आउने भुन्टी सिरियलमा चाहिँ के हुन सक्ला त भनेर। गत हप्ता आएको भागमा त भूपेन्द्रले शङ्करलाई सजाय दिइसकेका थिए अनि अर्कोतिर भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी पनि मागिसक्छन्। भीमले पनि आफ्नो गल्ती रहेछ अनि भाउजू निर्दोष हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाइसकेपछि आफ्नी भाउजूसँग पनि माफी माग्छन्। तर अब भने के होला त? यता भूमिकाले भने अझसम्म पनि आफ्नी भाउजूसँग माफी मागी छैनन् अनि भाउजूसँग धेरै रिसाएर बसिरहेकी छे, किनभने आफ्नै सबै प्रमाणहरू जुटाएर मेरै गल्ती देखाएर मलाई नै सबैको नजरमा नराम्रो पारी भन्ने रिस भूमिकामाथि अझै छ। यता गाउँबाट बालकुमारीले भने भुन्टीको आमा निको भइसकेपछि भुन्टीलाई जेल हाले कि हालेनन् भन्ने कुरा बुझ्नको लागि सहरमा भएकी आफ्नी छोरी या भनौँ भूमिकालाई फोन गरेर सम्पूर्ण कुराहरू बुझ्न खोजिरहेकी थिइन्। त्यही समयमा जब यता बालकुमारीले आफ्नी छोरी भूमिकालाई फोन लगाउँछिन् तब भने त्यहाँनिर बालकुमारीले भुन्टी निर्दोष भएको कुरा प्रमाणित भइसक्यो भन्ने खबर सुन्छिन्, जसले गर्दाखेरि त्यहाँनिर बालकुमारी छक्क पर्छिन् भने अर्कोतिर भीमले आफ्नी आमालाई पनि भुन्टीसँग माफी माग्नु भनेर अराइरहेका थिए। तर बालकुमारीले भने आफ्नी बुहारीसँग माफी नमाग्ने कुरा पनि गर्छिन्। यता गाउँमा भुन्टीका ससुराले पनि सबै सत्य कुराहरू थाहा पाएका छन्। ओ साथीहरू, सहरमा के भइरहेको रहेछ भनेर बुझ्नको लागि उनले सहरमा भएका आफ्ना छोरालाई फोन गरेका थिए। उनले सहरमा भएका आफ्ना छोरालाई फोन गरिसकेपछि भने भुन्टी निर्दोष भएको कुरा थाहा पाउँछन्। भुन्टी निर्दोष भएको कुरा थाहा पाउने बित्तिकै त्यहाँनिर भने हामीले गाउँमा भएका भूपेन्द्र अनि भीमका बुवा पनि खुसी हुन्छन् भन्ने कुरा देख्न सक्छौँ। मैले भनेको थिएँ भुन्टीले यस्तो गल्ती गर्न नै सक्दिनन्, भुन्टीबाट त्यस्तो गल्ती हुन नै सक्दिन भन्ने कुरा प्रमाणित भयो भनेर उनले त्यहाँनिर भन्छन्। भुन्टीले यस्तो गल्ती गरेकी रहेनछिन् भन्ने कुरा थाहा पाउने बित्तिकै सबैजना खुसी छन् अनि दुखी भनेको भूमिका अनि बालकुमारी मात्र हुन्। उनीहरू त जसरी पनि भुन्टीलाई जेल हाल्न खोजिरहेका थिए, तर उनीहरूको योजना चकनाचुर भयो अनि भुन्टी निर्दोष साबित भई भन्ने कुरा थाहा पाउने बित्तिकै उनीहरूको योजना पूर्ण रूपमा अहिले असफल भइसकेको छ। यसरी अब भने भूपेन्द्र अनि भुन्टी एकजुट भएका छन् अनि भूपेन्द्रले अब भने आफ्नी श्रीमती भुन्टीलाई विगतमा जसरी नै राम्रो व्यवहार गर्छन् भन्ने कुरा त हामीले थाहा पाउन सक्छौँ नै। अर्कोतिर हेर्ने हो भने अब त झन् भुन्टी र भूपेन्द्रको सम्बन्ध झन् धेरै राम्रो हुँदै गइरहेको छ। भूपेन्द्रले धेरै पटक गल्ती गरेर भुन्टीलाई दुःख दिने काम गरे, तर अब भने त्यस्तो अरूको कुरा सुनेर भुन्टीलाई दुःख नदिने कुरा सुकुमायाकै अगाडि अहिले भने भूपेन्द्रले गरेका छन्, जसले गर्दाखेरि अब भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध त राम्रो हुन्छ नै, भुन्टीले सबैजनाको साथ र सहयोग पनि पाउँछिन् भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। साथीहरू, यो सबै कुरा त भुन्टी सिरियलको गत हप्ता आएको भागमा भएको थियो। अब कुरा गरौँ आज आउने भुन्टी सिरियलको नयाँ भागमा चाहिँ के हुन्छ भनेर। सायद आज आउने भुन्टी सिरियलको नयाँ भागमा भने हामीले भूपेन्द्र अनि त्यस पछाडि भूमिकाको झगडा परेको देख्न सक्छौँ। ओ साथीहरू, भूपेन्द्रले भूमिकालाई धेरै पटक सम्झाउने कोसिस गरे, तेरै कारणले यो सब घटनाहरू भएको हो, तैँले यसरी भुन्टीको विषयमा नराम्रो कुराहरू गरेको थिइनस् भने यो सब घटनाहरू हुने नै थिएन, तैँले गर्दा यो सब भएको हो भनेका कारणले गर्दाखेरि नै त्यहाँनिर भने हामीले भूपेन्द्र अनि भूमिकाको त झगडा परेको देख्न सक्छौँ नै। अर्कोतिर भूपेन्द्रले आफ्नी बहिनी भुन्टीलाई जसरी पनि भुन्टीसँग माफी माग्न लगाउँछन् भन्ने कुरा पनि थाहा पाउन सक्छौँ। जसरी पनि भूमिकाले आफ्नी भाउजूसँग माफी माग्नु पर्छ नै। अनि अर्कोतिर भने हामीले भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा धेरै सुधार आउनुपर्छ भन्ने को को हुनुहुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। भुन्टी सिरियलको अर्कोतिर टोकले अनि पूर्णिमाको पनि भेट हुन सक्छ। टोकलेले आफ्नो आमाको उपचार रहेका छन् भने आमाको स्वास्थ्य अवस्थामा राम्रो सुधार आइसकेको छ, जसले गर्दाखेरि अब भने टोकले सायद आफ्नी श्रीमती भए ठाउँमा जान सक्छन्। सबैजनाले तैँले जसरी पनि आफ्नी श्रीमतीसँग सम्बन्ध राम्रो बनाउनु पर्छ भनिसकेपछि टोकले पूर्णिमा भए ठाउँमा जान सक्छन्। तर पूर्णिमामा आएको परिवर्तनका कारणले गर्दाखेरि अनि विगतमा जस्तो व्यवहार पूर्णिमाले देखाउने गर्थिन् त्यस्तो व्यवहार पूर्णिमाबाट देख्न नपाएको कारणले गर्दाखेरि सायद भने टोकले अनि पूर्णिमाको बिचमा झन धेरै समस्याहरू आउन सक्छ भन्ने कुरा पनि हामीले अब आउने नयाँ भागमा देख्न सक्छौँ। विगतमा आएका भागहरूमा भुन्टीले जति धेरै दुःख पाए तापनि अब भने भुन्टीलाई सबैजनाले बुझिसकेका छन्। भुन्टीको गल्ती रहेनछ अनि भुन्टी एकदमै सोझी र सिधा छिन् भन्ने कुरा सबैजनाले थाहा पाएका छन्। त्यही भएर अब भुन्टी भने धेरै खुसी हुन्छन् भन्ने कुरा हामीले अनुमान त लगाउन सक्छौँ नै। विगतका हप्तामा जे जस्तो भए तापनि अनि भुन्टीले जति धेरै दुःख पाए तापनि अब भने सायद भुन्टीको जीवनमा धेरै राम्रा कुराहरू हुन सक्छन् भन्ने को को हुनुहुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू लेख्न नबिर्सिनुहोला। अब आउने नयाँ भागमा के हुँदा चाहिँ राम्रो हुन्छ त, त्यो पनि तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।